दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री रामेश्वर चौधरी हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी मन्त्रालयसँग सम्बन्धित विषयवस्तुहरू आजको कार्यक्रमका मूल विषयवस्तुहरू रहनेछन्। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ मन्त्रीजी।
धन्यवाद जनार्दन उपाध्यायज्यू।
अब विशेष गरी यहाँले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको पनि अब केही अवधि पार गरिसकेको अवस्था छ र यो अवधिसम्म आइपुग्दाखेरि महत्त्वपूर्ण मन्त्रालय पनि छ। विशेष गरी अब कृषि प्रधान देश भन्छौँ हामी, अब त्यो कतिको सार्थकता पाएको छ त्यो त तथ्यहरूले पनि देखाइरहेको छ। अब यो मन्त्रालयको जिम्मेवारी सम्हालिसके पश्चात सर्वप्रथम चाहिँ कृषिमा आत्मनिर्भर प्रदेशकै कुरा गरौँ हामी, प्रदेश बनाउनका लागि अबको यहाँको भूमिका चाहिँ के रहन्छ मन्त्रीज्यू, यहीँबाट सुरु गरेँ।
धन्यवाद जनार्दन उपाध्यायज्यू। वास्तवमा तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। अब हामी सुदूरपश्चिमवासी र त्यो नामै छ सुदूरपश्चिम प्रदेश, र अब हाम्रो प्रदेश भनेको एउटा कृषिले नै एउटा योगदान दिएको प्रदेश र त्यसमा पनि म भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको मन्त्री र पक्कै पनि हाम्रो यस प्रदेशमा धेरै कृषिका धेरै सम्भावनाहरू छन् र ती कृषिका सम्भावनाहरूलाई पार गर्नको लागि हामीले विभिन्न कृषिका यहाँको अब कृषिलाई प्रमोट गर्नलाई के के हामी यो प्रदेशलाई कृषिको मन्त्रालयको तर्फबाट के के आउटपुट प्रतिफल दिन सकिन्छ भनेर हामी मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दा हामीले यहाँका धेरै सम्भावनाहरू के के छन् त त्यसमा हामी सूक्ष्म अध्ययन गऱ्यौँ र अहिले हाम्रै यहाँ अब हाम्रो प्रदेशमा यही कैलाली कञ्चनपुर भनेको एउटा अन्नको भण्डार हो। यो अन्नको भण्डार भएको ठाउँमा हामीले विशेष गरेर धान, बर्खे धान र चैते धानलाई नै बढी प्रवर्धन गर्न सकेको खण्डमा यो दुई जिल्लाले नै हाम्रो लगभग लगभग हाम्रो 77 जिल्लामा हामी यो खाद्यान्न पठाउन सक्छौँ, यो प्रदेशले पठाउन सक्छ भन्ने हामी एउटा लक्ष्यका साथ हामीले यो चैते धानलाई नै बढी अहिले प्रवर्धन गरिराखेका छौँ। र विशेष गरेर हाम्रो 60वटा जिल्ला पहाडी जिल्ला छन् र यी 60वटा जिल्लामा हामीले विशेष गरेर हामी सुन्तला जातका फलफुल लगायत तपाईँको कागती, निम्बु लगायत त्यसमा हामीले उत्पादन गर्ने र अहिले मुर्गाको कुखुराको दाना बनाउनलाई भटमास चाहिन्छ र यो सोयाबिन फ्याक्ट्रीहरूलाई पनि भटमास चाहिने भएकोले पहाडी एरियामा हामीले भटमास खेती गर्नुपर्छ भनेर हामी लागेका छौँ भने र यहीँ अरबौँ अरब रुपियाँको अहिले पस्मिना जुन हाम्रो नेपालमा आयातित भइराखेको छ र पस्मिना व्यवसायलाई हामीले यहीँ र मेटेरियल यहीँ पस्मिना उत्पादन गर्नुपर्छ भनेर हामीले च्याङ्राको कसरी हामीले प्रवर्धन गर्न सकिन्छ भनेर यसै पालिको बजेटमा पनि हामीले यो पस्मिनालाई यहीँ हाम्रो सुदूरपश्चिममा नै उत्पादन गरौँ भनेर हाम्रो विज्ञहरूबाट हामीले विभिन्न अनुसन्धानहरू भइराखेका छन् र अब अहिले नै गत वर्ष लगभग 22 अर्बको पस्मिना बाहिरबाट आएको अवस्था र यदि यही प्रोभिन्सले पस्मिना उत्पादन गर्न सक्यो भने कमसेकम यो प्रदेशको पनि रेभिन्यू बढ्छ भनेर हामीले पस्मिनालाई नै पनि बढी फोकस गरेका छौँ। र अहिले हामी यहाँ बाख्रामा हामी आत्मनिर्भर भइसकेका छौँ, दुधमा आत्मनिर्भर भइसकेका छौँ र अहिले लगभग 40% हाम्रो काठमाडौँको मासु तपाईँको हाम्रै यही प्रदेशबाट यो बाख्रा हामी कालीमाटीमा 40% मार्केट हाम्रै छ र त्यस्तै अब भैँसी पनि हाम्रो यहीँबाट प्रदेशबाट पनि भैँसी हामी काठमाडौँ पठाइराखेका छौँ र बङ्गुरमा हामी आत्मनिर्भर छौँ। तर हामी अहिले माछामा आत्मनिर्भर हुन सकेका छैनौँ र माछामा आत्मनिर्भर हुनको लागि हामीले त्यसमा प्राकृतिक ताल तलैयामा नै माछा पालन गर्नुपर्छ र अब हामीले जग्गालाई भूखण्डित गर्नुहुन्न भनेर हामी एक किसिमको संयन्त्र बनाइराखेका छौँ।
अब सङ्घीयता पश्चात पनि दोस्रो कार्यकाल, यहाँहरूको दोस्रो कार्यकालको रूपमा प्रदेशमा यहाँहरू मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ। यो अवधिसम्म आइपुग्दाखेरि कृषि क्षेत्रको अब करिब 5 वर्ष अघिल्लो कार्यकाल चाहिँ प्रदेशकै कुरा गर्ने हो भने पनि एक कार्यकाल बितिसके पश्चात प्रदेशको विकास जुन अवस्थामा छ अहिले सुदूरपश्चिम प्रदेश, त्यो स्वाभाविक हो कि अथवा चाहिँ यो के कारणले चाहिँ रोकिएको रहेछ कृषि क्षेत्रको विकास भन्ने भयो, यहाँको अनुभव सुनौ।
अब कृषि विकासको हामीले रणनीति नबनाइकन कृषि क्षेत्रको समग्र विकास हुँदैन। भर्खरै हामीले कृषि विकास रणनीति, प्रदेश कृषि विकास रणनीति भर्खरै पास गरेका छौँ र अब हामीले यो प्रदेशको रेभिन्यूलाई जेनेरेट गर्नको लागि हामीले कृषि क्रान्ति गर्नै पर्छ र कृषि क्रान्ति अब यहाँ हामीले व्यावसायिक रूपमा कृषिलाई प्रमोट गर्नुपर्छ भनेर हामीले यो हाम्रो प्रदेशमा के के छन् त कृषिका सम्भावनाहरू, जस्तै अघि पनि मैले भने दुग्ध, अब हामीले दुध उत्पादन मात्रै गरेर हुँदैन र दुधबाट दुधजन्य वस्तुहरू के के छन् त, हामीले जस्तै दुधबाट बन्ने सुर्पी हामीले यहाँ उत्पादन गरेर हामी फरेनमा बेच्न सक्छौँ। त्यस्तै गरेर हामी दुध पाउडर अहिले पनि हामी दुध पाउडरहरू इन्डियाबाट, तपाईँको नेपाल सरकारले इन्डियाबाट र चाइनाबाट दुध पाउडरहरू मगाउने गरेको छ र हामीले अब यही प्रदेशबाट अब हामी दुधमा हामी सेल्फ डिपेन्ड भइसकेका छौँ, आत्मनिर्भर भइसकेका छौँ। त्यसैले अब त्यो दुधजन्य वस्तुहरूलाई नै यही प्रदेशको एउटा तपाईँको रेभेन्यू जेनेरेट गर्ने किसिमले हामी दुधको एउटा फ्याक्ट्रीहरू पनि हामीले लगाउनुपर्छ भन्ने हाम्रो कृषि मन्त्रालयको एउटा फोकस छ भने, त्यस्तै अघि पनि मैले भने भटमास अहिले यही प्रदेशमा पनि इन्डियाबाट यहाँ लगभग गत वर्षको तथ्याङ्कले यहाँ भटमास मात्रै लगभग 15-16 करोडको भटमास आएको अवस्था छ।
भनेपछि मन्त्रीजी, विगतमा चाहिँ कृषि विकास रणनीति जुन हुनुपर्ने हो, रणनीति रूपमै चाहिँ मन्त्रालय चुक्यो अथवा चाहिँ कृषि विकास रणनीति नै नभएका कारणले चाहिँ यो विकास हुन सकेन भन्ने कुरा हो यहाँको आशय।
अब त्यो विकास नहुनुको पछाडि तपाईँको धेरै कारणहरू छन्। अब यहाँ के छ भने एक त यहाँ हाम्रो यो प्रदेशको तपाईँको विकास नहुनुको एउटै कारण के छ भने यहाँ विगतमा नक्कली किसानहरूले पनि धेरै सब्सिडी पाएको अवस्था हामीले थाहा पाएका छौँ र अब हामीले नक्कली किसान र सक्कली किसान कसरी फाइन्ड आउट गर्ने, त्यसमा पनि हामीले अब किसान कार्ड बनाउनु पर्छ भनेर मेरो आफ्नो व्यक्तिगत धारणा छ र मन्त्रालयको पनि त्यही धारणा छ। र हामीले अब किसान कार्ड बनाइसकेपछि हामीले को सक्कली किसान र को नक्कली किसान हामीले त्यो फाइन्ड आउट गर्न सजिलो हुन्छ। त्यसैले वास्तविक किसानले तपाईँको त्यो सब्सिडी पाउनुपर्छ र मन्त्रालयले पनि एउटा पुलको काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुरूप अब हामीले यहाँको अब जस्तै अहिले पनि हाम्रो प्रदेश लगभग 36% गरिबीको रेखामुनि छ यो प्रदेश। अनि यहाँको पर क्यापिटा इन्कम बढाउनलाई प्रत्यक्ष यो कृषिको एकदम महत्त्वपूर्ण भूमिका छ। त्यसैले अब हामीले यो त्यहाँ हाम्रो पर क्यापिटा इन्कम बढाउनलाई र युवाहरू, विशेष गरेर यो युवाहरू जुन ब्रेन ड्रेन भइरहेछ, विदेश पलायन भइराखेका छन्, त्यो युवालाई हामीले रोक्नको लागि उहाँहरूलाई युवा लक्षित हामीले के कार्यक्रम दिन सकिन्छ भनेर हामी अहिले पनि 0% ब्याज दरमा एउटा एक किसिमको हामीले 0% ब्याज दरमा हामीले काम गर्नुपर्छ भनेर अहिले पनि बजेटको सिलिङ बनेकै अवस्था छ। र
ती बजेटका सिलिङहरू चाहिँ विगतमा पनि बने मन्त्रीज्यू, तर कार्यान्वयन चाहिँ भएको न्यून अवस्थामा पाइयो, त्यो तथ्य यहाँहरूले पनि हेर्नुभएको होला।
हो
अब अहिले चाहिँ यो योजना जुन छ यो कार्यान्वयन हुन्छ, वास्तविक किसानले पाउँछन् भनेर चाहिँ कसरी विश्वास गर्ने मन्त्री?
र त्यसले हो तपाईँको हजुरले एकदमै लोजिकल क्वेसन गर्नुभयो। र विगतमा जुन यो सक्कली किसान र नक्कली किसान फाइन्ड आउट गर्न नसकेर तपाईँको जुन एक किसिमको प्रदेशले यो कृषिप्रति फड्को हाल्न नसकेको अवस्था र अब हामीले एकदमै वास्तविक किसान जो काम गर्न सक्ने किसान छ भने हामीले तिनलाई सब्सिडी दिनुपर्छ र हामीले एउटा मध्यस्थकर्ताको भूमिका खेल्नुपर्छ भनेर हामी लागेका छौँ।
अझ भनौँ वास्तविक किसानको त मन्त्रालयसम्म पहुँच पनि पुग्दैन मन्त्रीजी, उहाँहरूलाई सूचना समेत हुँदैन, उहाँहरूले के के अनुदान आइरहेका छन्, के के कार्यक्रमहरू छन् भनेर। त्यसको लागि उहाँहरू वास्तविक किसानसम्म पुर्याउनका लागि के छ रणनीति मन्त्रालय?
र अहिले हामीले के गरेका छौँ भने हामीले अहिले मन्त्रालयको तर्फबाट पनि हामीले सचिवालय मार्फत हामीले उहाँहरूलाई सूचना फलोअप गरिराखेका छौँ र तपाईँको हाम्रो सूचना अधिकारीहरू छन् र सूचना अधिकारी मार्फत र हाम्रो अहिले हामी इन्फर्मेसन टेक्नोलोजीमा छौँ र हाम्रो मन्त्रालयको सचिवालयबाट पनि हामी उहाँहरूलाई सूचनाहरू प्रवाह गर्छौँ र प्रत्येक पालिका पालिकामा पनि हामी सूचनाहरू मेल गरिदिन्छौँ। र अहिले त्यस्तो अहिले किसानहरूले हामीले सूचना पाएनौँ भनेर अहिलेसम्म हामी त्यस्तो गुनासो हामी पाएका छैनौँ। र हामी अब यो म श्रावण 17 गते मन्त्रीको पदभार ग्रहण गरिसक्दा हजुरको हामीले कुनै पनि सूचनाहरू आउट हुने बित्तिकै हामीले प्रत्येक पालिकाहरूलाई हामीले सूचना फलोअप गरेका छौँ र सूचना प्रवाह गरेका छौँ र अहिले पनि हामी सूचनाको कुनै कमी कमजोरी राखेका छैनौँ र हुने पनि छैन। र अब विशेष गरेर अब हामी एउटा प्रदेशको एउटा जिम्मेवार व्यक्ति भएको नाताले हामीले कसैले काखा र कसैले पाखा गर्ने पट्टि छैनौँ।
अब विशेष गरी मन्त्रालयबाट हुने, मैले पनि अघि नै पनि दोहोऱ्याएँ, मन्त्रालयबाट हुने योजनाहरू चाहिँ वास्तविक किसान कहाँ पुग्दैनन् भनिसके पश्चात यहाँले चाहिँ हामीले विभिन्न माध्यमहरू अपनाउने रणनीतिको बारेमा पनि बताउनु भयो। अब आज चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरू हुन्छ, विशेष गरी किसानहरूलाई चाहिँ चालु आर्थिक वर्षमा मुख्यतया किसानहरूका लागि केही गर्ने, स्वदेशमै चाहिँ केही गर्छौँ भन्ने किसानहरूका लागि के कस्ता कार्यक्रमहरू छन् मन्त्रालयबाट चालु अवस्थामा चाहिँ?
हो, अहिले हामी तपाईँको विभिन्न प्याकेजका हामी कार्यक्रमहरू ल्याइराखेका छौँ। प्रत्येक हाम्रो अब अहिले सुदूरपश्चिम प्रदेशमा हाम्रो मन्त्रालय माताहतका 9वटा कृषि ज्ञान केन्द्रहरू छन् 9 जिल्लामा र कृषि भेटनरी अस्पताल विज्ञ केन्द्रहरू छन्, प्रत्येक जिल्लाहरूमा विज्ञ केन्द्रहरू छन् र त्यो विज्ञ केन्द्रहरू मार्फत अहिले पनि हामी जस्तै बृहत तथा विशेष बङ्गुर पालनको कार्यक्रमहरू दिएका छौँ र बृहत तथा विशेष हामी माछा पालनका कार्यक्रमहरू दिएका छौँ र बृहत तथा विशेष सुन्तला कार्यक्रमहरू दिएका छौँ, बृहत तथा विशेष हामीले भैँसी पालनहरू दिएका छौँ। त्यसैले यहाँ विभिन्न बृहत तथा विशेष कार्यक्रमहरू 9 जिल्लामा हामीले एकदमै समान समावेशी हिसाबले हामी 9 जिल्लामा यो बृहत तथा विशेष कार्यक्रम हामी पठाइसकेका छौँ जिल्ला जिल्लामा। र अहिले हामी विशेष गरेर यो कृषकहरू जो सही किसान हो र जो कृषि लोन लिएका युवाहरूलाई हामीले 8% ब्याज दर हामी मन्त्रालयको तर्फबाट कृषि लोन लिएका कृषकहरूलाई 8% ब्याज हामी तिर्दिन्छौँ भनेर एक किसिमका हामी योजनाहरू ल्याएका छौँ। र हामीले जुन हाम्रा जग्गा बाँझा छन्, जस्तै सरकारी जग्गा भयो या कुनै स्कुलको जग्गा बाँझा भएको जग्गामा पनि 5 बिघासम्म हामीले मन्त्रालयको तर्फबाट हामी उहाँहरूको लिज जुन भाडा छ त्यो हामी लिजमा लिएको भाडा रेन्ट हामीले तिर्दिने भनेर हामीले मन्त्रालयको तर्फबाट हामीले एक किसिमको हामी त्यसमा रणनीति बनाएका छौँ र त्यो हामी सूचना पनि आउट गरिसकेका छौँ। र अब यहाँ हामीले म अघि पनि भने, अब हामीले जति पनि यो हाम्रो प्राकृतिक ताल तलैया, यहाँ धेरै प्राकृतिक नेचुरल ताल तलैयाहरू छन् र हामीले जैविक विविधतालाई पनि मध्यनजर गरेर हामीले अब प्राकृतिक ताल तलैयामा पनि माछाको व्यावसायिक उत्पादन गर्नुपर्छ भनेर हामी लागेका छौँ र हामीले एकीकृत बस्ती बसाल्नुपर्छ भनेर हाम्रो एक किसिमको रणनीति छ। किनभने एकीकृत बस्ती बसालिएन भने अहिले हाम्रो यो दुईटा कैलाली र कञ्चनपुर दुई जिल्लामा माइग्रेसन बढिराखेको छ, के अरे नष्ट भई बस्ती बसिराखेको छ।
खेतीयोग्य जमिनमा चाहिँ बस्तीहरू भइरहेका छन्।
र यहाँ दुई ठुला गौरवका आयोजनाहरू छन्, एउटा रानी जमरा कुलरिया सिँचाइ आयोजना र एउटा महाकाली सिँचाइ आयोजना छ। र अहिले हामी यो दुई ठुला गौरवको आयोजना भएको ठाउँमा हामीले किन उत्पादन गर्न सकेनौँ त भनेर हामी एक किसिमको हामी रणनीति बनाइराखेका छौँ, किन उत्पादन गर्न सकेनौँ त। र त्यसको एउटै कारण के छ भने अब हामी पुरै पहिला परम्परागत खेतीहरू गरिराखेका थिए र अब हामी आधुनिक खेती कसरी गर्नुपर्छ भनेर सबभन्दा पहिला अहिले हाम्रो माटोहरू बिग्रेको अवस्था छ। जस्तै अहिले माटो चेक गर्दाखेरि 0.001%, 0.002% प्रङ्गारिक मात्रा छ, जो कि तपाईँको 2.5% बिलो तपाईँको प्रङ्गारिक मात्रा, त्योभन्दा तल प्रङ्गारिक मात्रा झर्नु हुँदैन। तर हामी माटो बिगारिसकेका छौँ। अब त्यो माटोलाई कसरी उर्वर बनाउने त, त्यसको लागि अब हामी यसपालि पनि हामी बजेटको सिलिङमा हामीले यो खुल्ला चौपाया, तराईमा खुल्ला चौपायाको समस्या र पहाडमा बाँदर आतङ्कको समस्या छ र यो खुल्ला चौपायाहरूलाई हामीले व्यवस्थित गराएर हामीले मल उत्पादन गर्ने, प्रङ्गारिक मल उत्पादन गर्ने भनेर हामीले अहिले पनि बजेटको सिलिङमा हामी बजेटहरू राखेको अवस्था छ। र अब हामी प्रङ्गारिक मल जो पालिकाले हामीसँग यदि सहमति गरेर नेगोसिएसन गरेर आयो भने हामीले मल उत्पादन गर्नको लागि उहाँहरूलाई एउटा मेसिनको किनिदिने भनेर एक किसिमको हामीले कन्सेप्ट ल्याएका छौँ। र अब अहिले दिन प्रतिदिन हामी हेर्नुहोस्, हामी पेस्टिसाइड भएका केमिकल युक्त हामी खानेकुराहरू खाइराखेका छौँ र अब हामीले आर्गेनिक खेती गर्नुपर्छ भनेर हाम्रो मन्त्रालयको एउटा ध्येय छ, मन्त्रालयको बुझाइ छ। त्यसैले अब यही ठाउँमा जुन पालिकाले यदि आर्गेनिक खेती गर्छ भने त्यो पालिकालाई बढीभन्दा बढी हामीले सब्सिडी दिनुपर्छ भनेर हामी लागेका छौँ। र हामीले भर्सक हामीले यो अहिले अरबौँ अरब रुपियाँको हामी रासायनिक मल हामी विदेशबाट हामी भित्राइराखेका छौँ। त्यसैले अब त्यो मललाई हामीले स्वदेशमै हामीले उत्पादन गर्नुपर्छ। हाम्रो सुदूरपश्चिममा पनि हाम्रो यो P2O5 जो सिङ्गल सुपर फस्फेट जुन बन्ने र मेटेरियल हाम्रो सुदूरपश्चिममै छ र अत्यधिक मात्रामा छ। यदि त्यो तपाईँको सिङ्गल सुपर फस्फेट बन्ने P2O5लाई हामीले यहीँ तपाईँको हामीले त्यसलाई त्यो र मेटेरियललाई हामीले यहीँ उत्पादन गरेको खण्डमा हामीले यो DAP हामीले बाहिरबाट हामीले ल्याउनै पर्दैन। तर हामी त्यस्ता सूक्ष्म चिजमा हामी एनालाइज गर्दैनौँ र हाम्रै यहाँ धेरै सम्भावना भएको ठाउँ छ। र हामी अब विशेष गरेर अब हामीले यो DAP र युरिया, जस्तै युरिया पनि अब हाम्रो शरीरको लागि एकदमै घातक छ। त्यसैले अब हामी प्रङ्गारिक मललाई नै र भर्मी कम्पोस्ट मल कसरी उत्पादन गर्ने, जसले भर्मी कम्पोस्टमा मल उत्पादन गर्छ भने त्यसलाई पनि हामीले सब्सिडी दिनुपर्छ भन्ने हाम्रो मन्त्रालयको ऊ छ, बुझाइ छ। त्यसैले अब हामी आर्गेनिक खेती गरौँ र हामीले बढीभन्दा बढी हामीले उत्पादन बढाउँ र उत्पादन जबसम्म हामीले बढाउन सकेनौँ भने यो प्रदेशको तपाईँको यहाँको जुन पर व्यक्तिको पर क्यापिटल इन्कम जेनेरेट हुनेवाला छैन। त्यसैले हामी त्यतापट्टि लागेका छौँ।
अब हेर्नुहोस् त, कृषि प्रधान देश भन्छौँ, विडम्बना चाहिँ प्रत्येक समय जति बेला चाहिँ किसानहरूको खेती गर्ने समय हुन्छ, मलको अभाव, बिउको अभाव चाहिँ भएको प्रत्येक पटक चाहिँ हामीहरूले समाचार सम्प्रेषण गरिराख्नुपर्ने बाध्यता छ। यहाँको कार्यकाल, हामी प्रदेशकै कुरा गर्छौँ, यहाँको कार्यकालमा यो समस्या चाहिँ अन्त्य भएको हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ, अथवा किसानहरूले, यहाँका किसानहरूले यो कुराको अन्त्य चाहिँ भयो, कमसेकम राज्यले चाहिँ हामीलाई समयमा मल तथा बिउ बिजन अभाव भएकै कारणले चाहिँ हामीले खेतीयोग्य गर्न नपाउने अवस्थाको चाहिँ बन्द गर्यो, अथवा यो अवस्था चाहिँ हाम्रो लागि कृषकहरूको लागि खुसीको ल्यायो भन्ने अवस्था हुन्छ कि हुँदैन यहाँको कार्यकालमा मन्त्रीजी?
अब हामी, म अघि पनि भने, अब हामीले रासायनिक मल र हामीले केमिकल युक्त खाना खानुहुन्न भनेर अब यहाँका प्रदेशवासीहरू पनि यो कुराहरू बुझेको अवस्था छ। र अहिले पनि म कृषि मन्त्री भइराख्दा हजुरको अहिले पनि हामी हजुरको यो प्रदेशमा मलको क्राइसिस भएको छैन। र अब अहिले पछिल्लो चरणमा हामीले बढीजसो यहाँ युवाहरू यो भर्मी कम्पोस्ट मल र तपाईँको यो प्रङ्गाडी गाई गोरुबाट को उत्पादनको मललाई नै बढी फोकस गरेको हुनाले तपाईँको अब आउने जेनेरेसन जुन आउने पिँढीले त्यो रासायनिक मललाई नै विस्थापित गर्नुपर्छ भनेर उसमा लागेको अवस्था र एकदमै तपाईँ लोजिकल कुरा गर्नुभयो। अहिले हामी बिउ उत्पादनमा हामीले मेन फोकस गरेका छौँ र बिउ उत्पादन जस्तै हामीले पहिला इन्डियाबाट यहीँ नजिकै हाम्रो खुल्ला सिमाना भएकोले पहिला नन गुणस्तरयुक्त बिउहरू ल्याएर हाम्रो उत्पादन दिन प्रतिदिन घटिराखेको अवस्था थियो। तर अहिले मन्त्रालयले विभिन्न यहाँ प्याकेजको कार्यक्रममा बिउ उत्पादनको कार्यक्रम दिएकोले अहिले त्यस्तो बिउमा हाम्रो प्रदेश सेल्फ डिपेन्ड छ र बिउमा कुनै कमी छैन र हामीले एउटा उन्नत र मूल बिउ कृषकहरूलाई दिइराखेका छौँ र मूल बिउ र उन्नत बिउको कुनै कमी छैन। र अहिले पनि हामीले यहीँ प्याजको बिउ उत्पादन गरेका छौँ, यहाँ मकैका बिउ उत्पादन गरेका छौँ, हामी यहीँ मसुरोको बिउ उत्पादन गरेका छौँ, हामी चनाको बिउ उत्पादन गरेका छौँ र हामी मुलाको बिउ उत्पादन गरेका छौँ र बिउमा आलुको बिउ उत्पादन गरेका छौँ। तर अब यहाँ एउटा यहाँ प्रचार प्रसारको कमीले गर्दा, प्रचार प्रसारको कमीले गर्दाखेरि यो प्रदेशले के के गरिराखेको छ त्यसमा अब जनतालाई धेरै कुराहरूको जागरुक पनि छैनन्। र अहिले हामी इन्डियाबाट जुन हामी जस्तै आलुको बिउ ल्याउँछौँ त हामीले कुन पुस्ताको बिउ ल्याएका छौँ भन्ने त हामीलाई पहिलो पुस्ता हो कि दोस्रो पुस्ता हो कि यो आम जनतालाई थाहा छैन। तर हामी त त्यो बिउलाई जब दिन्छौँ त यो पुस्ताको बिउ हो है, पहिलो पुस्ताको हो या दोस्रो पुस्ताको हो भनेर हामी त एकदमै प्रमाणित बिउ प्रमाणित गरेरै नै बिउ दिन्छौँ। त्यसैले म यो मिडियाबाट के भन्न चाहन्छु भने के कृषक दाजुभाइहरूलाई अब हामी एउटा यो नक्कली बिउप्रति नलागौँ र हामीले जुन प्रदेशले जुन उत्पादन गरेको छ, जसलाई सेटिस्फाई, जसलाई लाइसेन्स दिएको छ, जसलाई अब त्यसलाई नियमन गर्ने निकाय म अब कृषि मन्त्री भएको नाताले अब हामीले त्यसमा अब विशेष गरेर हामी सहकारी समूह र लाई र हामी निजी सेक्टरका कम्पनीहरूलाई पनि हामी बिउ उत्पादनको लागि अथोरिटी दिएका छौँ। र त्यसैले म यो मिडिया मार्फत अब नक्कली बिउमा नपर्नुहोला र सक्कली बिउ प्रमाणित बिउ नै लगाइदिनु होला भन्ने आम जनता समक्ष म यो कुराहरू भन्न चाहन्छु।
अब विशेष गरी उत्पादनमूलक क्षेत्रकै कुरा गर्ने हो भने पनि पकेट एरियाकै रूपमा पनि अब अलिकति कृषिको अभ्यास भएको, कृषिको विकास भएको क्षेत्रहरूमा चाहिँ त्यो अभ्यास भएको पाइन्छ। पकेट एरिया घोषणा गरेर सम्बन्धित ठाउँमा उत्पादन योग्य चाहिँ जमिनहरूमा चाहिँ सोही उत्पादन गर्ने भनेर फलफुलका कुरा होस् अथवा खेती जुनसुकै पनि, सुदूरपश्चिम प्रदेशको यो खेती योग्य जमिनमा पनि कुन फलको लागि कुन ठाउँ योग्य भनेर यसको चाहिँ यहाँहरूको योजनामा परेको छ कि छैन? मन्त्रालयले चाहिँ कसरी विभाजन गरिरहेको छ?
हो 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 एकदमै हामीले अब कुन ठाउँमा के चिजको पकेट एरिया छ हामीले त्यसमा विभिन्न रिसर्च र अनुसन्धान गरेर पकेट क्षेत्रहरू निर्धारण गरेका छौँ। जस्तै टिकापुरमा अहिले लगभग 600 हेक्टर केरा खेती अहिले पनि भइराखेको अवस्था छ। अब जस्तै कञ्चनपुरमा उखु खेती भएको अवस्था छ। त्यस्तै गरेर अब डडेलधुरामा अहिले तरकारी खेती भइराखेको छ। त्यस्तै अब विशेष गरेर हिल्ली एरियामा प्याज, टमाटर, तपाईँको विशेष गरेर तपाईँको यो अमिलो जातका फलफुलहरू जस्तै अब निम्बु र तपाईँको अहिले विशेष गरेर हजुरको सुन्तला र हामीले त्यहाँ गरिराखेका छौँ। र कुन क्षेत्र के को लागि त अब भर्खरै पनि हामीले यो कफी चिया बोर्डका हामी निर्देशकज्यूलाई हामीले बोलाएका थियौँ र हामीले अब यहाँ कफीको सम्भावना हाम्रो जस्तै विशेष गरेर मोहन्याल छ र मोहन्याल अनि चुरे लगायतका हाम्रो सातै पहाडी जिल्लाहरू कफीका सम्भावना भएका जिल्लाहरू छन् र त्यो कफीका सम्भावना भएको जिल्लामा हामीले त्यो कफी खेती गर्नुपर्छ भनेर अब हामी लागेका छौँ। तर एउटा विडम्बना यहाँ हामी अब कफी चिया बोर्डको हामी अफिस यहाँ स्थापना गर्न सकेका छैनौँ र अब हामी यही प्रदेशमा पनि चिया कफी बोर्डको अफिस हामीले यहाँ राख्नुपर्छ भनेर हामी माग गरेका छौँ। र अब अहिले विश्वमा पहिलो नम्बर खपत पेट्रोलियम पदार्थको हुन्छ भने दोस्रो नम्बर खपत हाम्रो चिया कफीको हुन्छ र कफी एकदमै यो सुदूरपश्चिममा सम्भावना भएकोले अब कफीमा पनि हामी लागिराखेका छौँ। र भटमास विशेष गरेर अब पहाडी एरियामा भटमासको पनि एकदमै सम्भावना छ र ओखरको सम्भावना छ। ओखर पनि हामी एकदमै यस प्रदेशबाट पनि हामी ओखर पनि हामी अन्य प्रदेशलाई हामी ओखर पनि दिइराखेका छौँ। र अहिले नै हामी यो भर्खरै बन्डा पनि हामीले यो हाम्रो पहाडी जिल्लाबाट बन्डाहरू हामी ल्याएका छौँ। र अहिले तरकारीहरू पनि विशेष गरेर हाम्रो डडेलधुरा लगायत अछामबाट र बाजुराबाट पनि आएको अवस्था छ। त्यसैले यो र अघि पनि मैले भने पस्मिनाको यो प्रदेशमा धेरै सम्भावना छ र विशेष गरेर 3-4वटा पालिकाहरू एउटा च्याङ्रा बढी सम्भावना भएका पालिका छन् र त्यो जुन सम्भावना भएका पालिकामा हामीले च्याङ्रालाई नै प्रवर्धन गर्नुपर्छ भनेर हामी लागेका छौँ। र त्यसैले सुदूरपश्चिममा यहाँ धेरै सम्भावना छ। त कुन जिल्लामा के चिजको सम्भावना छ हामी त्यसमा त्यही अनुरूप हामीले प्याकेजका कार्यक्रमहरू ल्याएका छौँ।
अब हामी मन्त्रीज्यू कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो टिभी टुडे टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरू र विशेष गरी सुदूरपश्चिमवासीहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
सर्वप्रथम त यस टिभी टुडे हेरिराख्नुभएका आम दाजुभाइ दिदीबहिनी लगायत आम जनतालाई म के भन्न चाहन्छु भने अब एउटा सुदूरपश्चिम प्रदेश एउटा कृषिले नै आधारित प्रदेश हो। त्यसैले हामीले कृषिमा यहाँ धेरै सम्भावनाहरू छन् र अब हामी विदेश जानु पर्दैन र हामीले यो स्वदेशमै हामीले यहाँ सुन फलाउन सक्ने हाम्रो एक किसिमको हाम्रो हावापानी पनि छ। र अहिले हामी एकदमै जस्तै अब मैले अघि पनि कुरा गरेँ, यो प्रदेशमा माछा हामीले व्यावसायिक रूपमा खेती गर्न सक्यौँ भने हामी अन्य प्रदेशमा हामी त्यो आउटपुट दिन सक्छौँ। त्यस्तै अब यहाँ मकैको पनि सम्भावना भएको ठाउँ छ। मकै उत्पादन गरेर हामी इन्डियाबाट मकै ल्याइरहेछौँ भने हामी यहीँबाट उत्पादन गरेर अन्य प्रदेशलाई दिउँ भन्ने म यो सन्देश दिन चाहन्छु। र यहीँ अब हामी कफीको सम्भावना छ, त्यतापट्टि पनि हामी लागौँ र कफी उत्पादन गरौँ। कफी 3 वर्षमा आउटपुट प्रतिफल दिइहाल्छ र कफी 1 किलो कफी बराबरको 5000 6000 रुपियाँ प्रति किलो छ। त्यस्तै पस्मिनाको म अघि कुरा गरेँ, पस्मिना हामीले उत्पादन गऱ्यौँ भने पस्मिना हामी च्याङ्राबाट उत्पादन गर्छौँ र पस्मिना च्याङ्राबाट उत्पादन गऱ्यौँ भने हामीले 4500 5000 पर किलो हामीले त्यो र मेटेरियल हामी बेच्न सक्छौँ। त्यस्तै हाम्रो बाख्रा अहिले पनि बाख्रा हाम्रो एकदमै यहाँ सुदूरपश्चिममा एकदमै बाख्राको उत्पादन छ र बाख्राको लाई हामीले एकदम व्यावसायिक रूपमा बाख्रा पालन गरौँ। त्यस्तै केरालाई पनि अहिले पनि इन्डियाबाट केराहरू आइराखेका छन्। इन्डियामा हामी केरामा हामी आत्मनिर्भर छैनौँ र केरालाई पनि हामीले व्यावसायिक रूपमा उत्पादन गरौँ भन्ने म भन्न चाहन्छु। र यहाँ बसन्ते मकै छ र त्यस्तै चैते धान लगायत यहाँ धेरै सम्भावना भएको प्रदेश भएकोले अब म के भन्न चाहन्छु भने अब हामीले उत्पादनमुखी बन्नुपर्छ भनेर यो टिभी टुडेबाट म सन्देश दिन चाहन्छु।
हस् मन्त्रीज्यू, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यस टिभी टुडेमा आफ्नो मन्त्रालयका गतिविधि र जनता समक्ष प्रत्यक्ष राख्न पाउँदा म सर्वप्रथम यो टिभी टुडेलाई धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री रामेश्वर चौधरी। उहाँसँग रहेर विशेष गरी कृषि क्षेत्रको सुदूरपश्चिमको वर्तमान अवस्था र मन्त्रालयसँग सम्बन्धित विषयवस्तुको सन्दर्भमा कुराकानी गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।